रक्तदान गर्नलाई हरेक देशमा आफ्नो आफ्नो क्राइटेरिया हुन्छ। मेन कुरा त रक्तदान गर्ने रक्तदाता स्वस्थ हुनुपर्छ, कुनै पनि रोग नभएको, कुनै पनि औषधि नखाएको। अब स्वस्थ व्यक्तिले रक्तदान गर्न सकिन्छ। अब उसले चाहिँ नि आफ्नो क्राइटेरिया अनुसारले पनि वेट 45 केजीभन्दा माथिको हुनुपर्छ, प्रेसर मिलेको हुनुपर्छ, हेमोग्लोबिन पनि आफूलाई ठिक्कको हुनुपर्छ। अनि त्यसमा अझ चाहिँ एजको बार पनि छ क्राइटेरियामा। 17 पुरा भएर 18 लागेपछि र 65 वर्षभित्रकोले चाहिँ रक्तदान गर्नुहुन्छ। अब त्यसमा जस्तो कुनै रोग चाहिँ अब रक्तदानै गर्नु हुँदैन, कुनै रोग भयो भने केही समयभित्र गर्नु हुँदैन र चाहिँ नि स्वस्थ व्यक्तिले हरेक वर्ष वर्षमा तिन तिन महिनामा रक्तदान गर्न सकिन्छ, वर्षको 4 पटक गर्न सकिन्छ। अब जस्तो कुनै पनि रोग जस्तो किडनीको रोग, मुटुको रोग, जटिल रोगहरू भएकोले कहिल्यै रक्तदान गर्न मिल्दैन। अब कुनै चाहिँ जस्तो टाइफाइड, ज्वरो, हैन, जन्डिस यस्तो केसमा चाहिँ नि अब जस्तो 3 वर्षपछि, 1 वर्षपछि भन्छौँ हामी। अब कुनै एन्टिबायोटिक्सहरू, कुनै औषधि सेवन गरेको छ भने हामीले 2 हप्तासम्म रक्तदान नगर्ने भन्छौँ, 2 हप्तापछि गर्न मिल्छ। त्यसैले क्राइटेरिया छ, क्राइटेरिया अनुसारले, कन्डिसन अनुसारले डोनेसन गर्न मिल्छ।